हेलो, हामी चाहिँ अब पानी परिरहेको छौँ, तर पनि हामी सोलुखुम्बुको यात्रामा छौँ। यति बेला हामी भकुण्डा बेसी आइपुगेका छौँ। बोल्नुहोस् त, के हो, तपाईँ कहाँ हिँड्नु भएको त? यस्तो पानी परिरहेको छ बर्खाको बेलामा।
यहाँ देखाउनु त कहाँ आएको म भनिदिन्छु, यता यता।
यता स्पेसल खाजाहरू कहाँ गयो? स्पेसल खाजा
भकुण्डे बेसीमा छौँ हामी, अन the way Solukhumbu जाँदैछौँ। सोलुखुम्बुको सोताङसम्म पुगेर हामी प्रवेश गर्छौँ। तर पानी झमझम आजै चाहिँ हामी हिँड्नु, पानी झरी पर्यो होइन।
अनि हिँड्दाखेरि पानी पर्नु भने त स्वागत गर्नुहुन्छ नि त।
बाटोमा कस्तो हुन्छ यात्रा होइन, किनभने अब यो बिग्रिरहने बाटो पनि हो, थाहै छैन के हुन्छ, अप्ठ्यारो साह्रो गाह्रो भिडियोमा देखाउने छौँ।
ल।
काठमाडौँ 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 काठमाडौँ, कर्णालीबाट काठमाडौँ।
ए बाबा, तिमीले अब पुरा तातिसक्यो, गाडी तातिसकेपछि बुझ्दो रहेछ भन्ने कुरो तिमीलाई पनि थाहा रहेछ भन्ने कुरो थाहा रहेछ। तिमीले पनि अब थप्दै
पानी पऱ्यो, पानी पऱ्यो।
तिम्रो सबै कुरो मैले पत्ता लगाइसकेको छु। तिमी कहाँ बस्छौ, कसरी खान्छौ, कुन ठाउँमा काम गर्छौ, तिम्रो बाबा के काम गर्छ भन्ने कुरो सबै पत्ता लगाइसकेको भए तिमीले मलाई जति
ओखलढुङ्गा। बुङको आलु रहेछ, बुङ भन्छ नि त्यसलाई।
लाउनै पर्ने भयो यार।
बाटो देखेको छैन,
कहाँ जाने हो? कोही बाटो कता हो?
बाटो हरायो।
होइन, पानी त परेकै रहेछ त। राम्रो हुन्छ। यो गाडी चाहिँ कहाँबाट आएको यो?
नाकुलुङ
माकुलुङ गाडी त तलबाट आउँछ होइन र? मुक्लीबाट यस्तो?
तल पनि पानी परेर बिजोग छ नि।
ए बिजोग छ
झन् आउँदाखेरि यस्तो उकालो पर्छ तल त, यस्तै माटो छ होइन।
हो त। तपाईँको गाडी पहिला ल्याउने हो नि त? अनि क्यामेरा पनि लिनुपर्छ होला।
हालिदिउँ न,
साथीको घर चाहिँ ओखलढुङ्गा, मेरो घर चाहिँ उता सिन्धुपाल्चोक हो।
हजुर हजुर।
अनि कहाँ
यता होइन, ओडामा हिँडेको।
अनि यता कहाँसम्म? ए हजुर, यहाँ उसमा।
हजुर हजुर, सुन्दर झरना के भन्दो रहेछ होइन हजुर?
हजुर हजुर, ए हजुर।
ए अनि कति बेर लाग्छ अब जानलाई?
यहाँ त 20 मिनट नै लाग्दैन नि तपाईँहरूलाई, हामीलाई लाग्ला त्यस्तै आधी घन्टा।
तपाईँहरूलाई चाहिँ कति लाग्छ? आधी घन्टा। ए लु लु लु, यो भैँसी भाग्छ कि भाग्दैन?
ल त हुन्छ,
पाइप लिने नि त,
सधैँ आउने बानी हो, हुन्छ।
यहीले नि त, यहीले हो नि त
बानी भएको हुन्छ।
उतै लिइदिउँ अब पऱ्यो। भाग्दैन है त्यसो भए।
बिस्तारै बिस्तारै छिराउनु हान्दैन गोठाला
हान्छ कि हान्दैन? हान्छ कि हान्दैन आमा? जुकाले टोकेछ बिचरालाई।
जुगा त के। भैँसी भैँसी भैँसी।
ओहो, डेन्जर रहेछ है यहाँ त है।
है।
हेर त यार, डेन्जर छ नि त यहाँ।
कालो कालो है बाटो
मासाले यस्तो जङ्गलमा यार बाख्रा छ बस्तु चढाएर बस्यो यार। यस्तो जङ्गलमा बस्तु चढाएर बस्यो यार। डिबी झर यार।
सर।
अँ मलाई थामिएर जस्तै लाग्यो यहाँ।
ल
जाँदैन। ए मासाले भित्र पो रहेछ त्यता त। चढेन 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 नि,
गेट गेट वानवाला नि।
चढेन भने।
क्लच प्लेट जालन भयो। आज हामी कस्तो ठाउँमा आइपुग्यो, जङ्गल। हजुर हो, बाटो खतरा यहाँ।
अब खेल्न पर्यो।
मोटरसाइकल पनि गएन। आमा, अझ यस्तो बाटो निस्किन।
खिच यो काटिदियो।
ओ बाजेहरू त्यहाँ आइपुगेछौ।
सुन्दर झरना।
आइसक्यो। अब त बस्यो। त्यो दुईटा चाहिँ गाड्नु पाए झन् राम्रो हुन्थ्यो।
त्यो लत्ता त आउँदो रहेछ त्यहाँ त।
माथि माथिको मात्रै अहिले त।
घर्र।
हजुर, जाली घुमाएन छ नि त तपाईँ।
यो चाहिँ सोताङ गाउँपालिकाको सेवाटार बजार। यो शुभ बिहानीको अवसरमा यस्तो राम्रो देखिँदो रहेछ यहाँनिर।
काठमाडौँतिर नि अब त्यहाँ त छोडिगयो नि कसले त बस्न दिँदैन।
मेरो खिच्दिन लाग्यो, फोटो खिचिदिनु लाग्यो भनेको। ल्या।
यो हेर यहाँतिरबाट यता हो यो बाटो।
उता उता यता पनि हो यहाँ।
ल।
त्यहाँ हेर्नु त एकचोटि।
यहाँ चाहिँ साह्रै चिसो, साह्रै जाडो छ यता हेरेर चाहिँ टक्क बलो लिएर आएको छु। अचु चाहिँ कहाँदेखि लिएर आउनुभएको दाइ गोठ बनाउनलाई? यो चाहिँ ए कहाँ यहीँ बनाउने हो? दाइले यहाँ राख्नु तपाईँ गोठ बनाउनुको बल्ल बनाउँदो रहेछ नि त गोठ।
चिसो दाइ नमस्ते। के लिएर आउनुभयो त दाइ? गोठ बनाउनु लिएर आउनुभएको? ए ल। ओ दाजु चिसो छ, चिसो चिसो भिडियो चिसो छ, चिसो चिसो।
भिडियो हो भिडियो खोजेर आउनु पर्यो नि त यहाँ त।
कतिको चिसो आमा,
चिसो भएको छ तर यहाँ गर्मीमा पनि चिसो खाउँ भनेर चाहिँ टी सर्ट लाएर बस्या हो।
कस्तो चिसो।
औ भित्र त तातै थियो, यहाँ त चिसो रहेछ।
के काम होइन, हुस्सु लागेर छ। काठमाडौँ कुसमुख गर्मी भएको, यहाँ त चिसो रहेछ त।
चिसो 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 लोक भाइ जाडो।
भाग्यो दाजु, भाग्यो, भित्रै भाग्यो।
आगो तातो पाइन्छ यहाँ।
ल आगो। बाजे बाजे नमस्ते। टेसिटले टेसिटले टेसिटले। चिसो छ, चिसो चिसो, कतिको चिसो त?
ठन्डा भयो।
ठन्डा है।
यो चाहिँ के हो नि? कुदो हो?
आमा
के हो कुदो?
मौरी पुग्यो त मौरी।
मौरीको कुदो के हुन्छ त्यो खायो भने? मह जस्तै हो?
मह त हो।
म
भिरमौरीको हो त्यो?
होइन, घरमा हो।
घरमा
चिसो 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 छ। पाला टासिदिले थाङमुराङ ओ लासे लासे।
थाङ भयो।
अनि के छ त खबर? त्यति हो, मलाई त शेर्पा आउने, त्योभन्दा बढी बोल्न आउँदैन।
हामी त बोल्नै जान्दैन, के गर्नु।
ए कति राम्रो बोल्नुहुन्छ। अनि यो चिसोमा किन अनि बस्नु भएको त?
के गर्नु?
ज्याकेट लाएर यो बाहिर भित्र आगोमा नबसेर?
अनि तातो बनायो भने त छिटो छिटो हिँड्छ, सेलाइ पो ठन्डा हुन्छ।
अलिकति आइराक लगाएपछि त तातो भइहाल्छ।
आइराक लगाएपछि त नि हुन्छ नि त।
अहिले आइराक लाउनु भएको छ कि छैन?
ए के को लाउँछ अहिले अहिले लाउनु पर्छ नि।
के को लाउनु है? अलि अहिले अहिले लाउनुपर्छ। के को आइराक खानुहुन्छ?
यो चामल
चामलको? कोदोको नि खाइन्छ होला नि।
कोदो त भए पो खान्छ। अहिले कोदो मकै छँदै छैन।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
भर्खर 20 वर्ष।
भर्खर 20 वर्ष। राम राम राम।
भर्खर दाँत पलाएको छैन नि हेर्न।
खै यहीँ गर्नु त, यहीँ गर्नु त, यहीँ आ यहीँ छैन, एउटा भयो पो।
पलाएको छैन भर्खर
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
अहिले 80।
80 पुग्यो। राम राम राम। तपाईँलाई लाग्थ्यो यो ठाउँमा बाटो यसरी आउँछ गाडी कुर्छ नि लाग्थ्यो तपाईँलाई?
ए यस्तो आउँछ भन्ने त सपनै छैन।
सपनै थिएन है। अहिले त चार पाङ्ग्रे गाडी घटटा आउँछ अहिले त।
हो, यो आएर के पैसा त्यस जाटो त्यसै लाने होइन।
त्यसै लाग्दैन, पैसा लाग्छ है।
के गर्छ र?
बरु हिँड्ने।
फुक यस्तो जाटो चढ्नुभन्दा हिँड्नु बेस हुन्छ।
आमै नि त यहाँ सगरमाथा त नजिकै देख्छ नि, जानुभएको छैन सगरमाथा?
देख्छु नि यहाँबाट एभरेस्ट गएको छैन।
एभरेस्ट? तपाईँ एभरेस्ट जानुभएको छैन? छैन। ए तपाईँ यहीँ बस्नुभयो?
ए
चौरी पाल्नु भएको?
चौरी त एक दुईवटा।
ए अनि यो गाईको बाछा हेर्नु त कस्तो चिसो भएर बसी आएको हो।
अनि कहाँ तातोमा त कहाँ राम्रो हुन्छ हो तेरो सरहरूलाई के हो अहिलेको जुगमा यस्तो बोकेर के हेर्नु त हो तेरो।
ए के बोकेर हिँड्नु त नि अनि?
अर्को बोकेर
अर्को भने यो आइराक रक्सी छ छ
रक्सी रक्सी त के को बरन्डी बोकेर लाँदा
बरन्डी बोक्ने हो, ब्रान्डी। आमै नि त भाले रहेछ नि, मिठो होला है यसको सुप त।
होला नि त्यसको कन्टा जस्तो त
कुकुर थियो नि यहाँ, ठुलो कुकुर थियो नि, खोइ
उता भित्र छ
भित्र छ? त्यही कुकुर हो, पहिलाकै कुकुर हो, ठुलो थियो नि।
पहिलेको
राम राम राम। अनि चिसो यो गाई हो कि चौरीको हो? यो चौरीको हो? यो भनेपछि यो नाक हो कि?
हौ नक्को बच्चा।
ए दुध पाक्यो? दुध पाक्यो अरे भित्र, ल जाउँ आउनुहोस्। भाले पनि कस्तो राम्रो रहेछ है, यसको सुप त मिठो हुन्छ होला। लोकल है। कति पर्छ त्यो भालेको? त्यो भालेको कति पर्छ? 2000 जति पर्छ होला। ल अनि दुध खै हामीलाई यहाँ राखिदिनु भयो? आहा लोकल दुध है। यसमा त पानी हाल्दैन होला तपाईँहरूले। कस्तो मिठो छ।
अनि
यहाँ चाहिँ के उसिने हो?
दुध खाउँ त एकछिन ल।
दुध मिठो छ है।
ए साह्रै मिठो यार, यस्तो मिठो दुध त।
चौरेको दुध। चौरेको दुध खान चाहिँ आउनु भयो।
हामीले अन्डा पनि, लोकल अन्डा पनि उसिन लगाएको छौँ त्यहाँ। अन्डा ए पाक्दैछ, अन्डा पनि खाने हो। लाइट छैन तिमीसँग?
छ। डार्कमा खिच्नु लाइट।
ए यस्तो पो रहेछ त। केमा तताउने? ल पकाउनु, मैले तपाईँलाई अप्ठ्यारो बाटो बनाएँ। यो निकालिदिउँ। थोरै दुध नै, यसलाई चाहिने मात्रै तताउनु पायो हुन्थ्यो नि त। भाँडो छैन?
अहिले कहाँ तताएको? यता चाहिँ कफी, लोकल कफी यसरी बनायो।
भोटेको कफी। अब यसमा तातो भकभक उम्लेको दुध हाल्नुपर्छ अनि खानुपर्छ। कफी अझै हाल्नु त दाइ?
होइन, तितो यो कफी भिन्नै हो नि फेरि।
भिन्दै हो? कहाँको कफी हो यो?
खै अहिले